नमस्कार, म कार्यक्रम प्रस्तुता नवीन बस्याल र प्राविधिकमा भुवन सापकोटाको साथमा जापानबाट सञ्चालित नेपाली एकता सन्देशको सातौं श्रृङ्खला लिएर तपाईँको बीचमा हामी उपस्थित भइसकेका छौँ। सदाको झैँ हामी विभिन्न प्रकारका व्यक्तित्वहरूलाई लिएर यो कार्यक्रममा लिएर छलफल गर्ने गर्दछौँ। त्यसै क्रममा आज वैदेशिक भ्रमणको दौरानमा जापान आउनुभएका गण्डकी प्रदेशका राष्ट्रिय जनमोर्चाका सचिव बेदिलाल सापकोटाजीसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। तसर्थ आजको यो कार्यक्रममा ढिला नगरी पाहुना अतिथिलाई स्वागत गर्न चाहन्छु। नमस्कार बेदिलालजी,
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आराम छु म, हजुरलाई कस्तो छ?
एकदम ठिक छ। कस्तो चलिरहेको छ जापान भ्रमण यहाँको?
यहाँको भ्रमण असाध्यै फलदायी बनेको छ।
हजुर,
यहाँका सबै क्षेत्रहरूमा हामी कतिपय ठाउँमा चाहिँ साथीहरूको सहयोग समर्थनले चाहिँ भ्रमण गर्ने अवसर प्राप्त भएको छ र यहाँका कतिपय पर्यटकीय स्थलहरू भ्रमण गर्ने अवसर पनि मिलाइदिनु भएको छ साथीहरूले। मेरो पारिवारिक चाहिँ रूपमा सम्पर्क भएका साथीहरू अनि गएर साङ्गठनिक रूपमा सम्पर्क भएका साथीहरू अनि गाउँका हाम्रा चाहिँ कतिपय हाम्रा घनिष्ठ मित्रहरू, यहाँहरू सबैले हाम्रो भ्रमणलाई चाहिँ एकदम गम्भीर रूपमा लिएर सहयोग गर्नुभएको छ। यसमा म अत्यन्त खुसी छु।
पक्कै पनि। जापान भ्रमणमा के कस्ता अनुभव लिँदै हुनुहुन्छ? देशलाई चाहिने कुरा के पाउनुभयो कि भ्रमणको सिलसिलामा केही पाउनुभयो कि भ्रमणको सिलसिलामा हाम्रो देशलाई चाहिने वा तपाईँ फर्केर देशलाई दिन सक्ने?
यहाँको विकास त अब यो असाध्यै ठुलो विकास भएको देश यो जापान, योसँग सबै तुलना गरेर त हाम्रो नेपाललाई चाहिँ अहिले भर्खर कल्पना गर्न पनि सकिँदैन, तर हुनुपर्ने थियो। नेपाल पनि साधन र स्रोतले सम्पन्न मुलुक हो। त्यहाँ चाहिँ हाम्रो जसले सत्ता सञ्चालन गरे विगत राणा शासनदेखि पञ्चायतदेखि बहुदलीय व्यवस्था आएदेखि पनि जसले सञ्चालन गरे त्यसले ठिक ढङ्गले योजना निर्माण गर्न नसकेका कारणले नै हामीलाई अहिले पनि चाहिने कतिपय विकासका सवालहरूमा असाध्यै बाधा पुगेको छ। जनतालाई चाहिन पर्ने एउटा विकास हुन सकेको छैन र घाँस बाँस कपासको ग्यारेन्टी, स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था हुन सकेको छैन। त्यसले गम्भीर समस्या ल्याएको छ। भोलिका दिनमा हामी एउटा आशावादी विचार बोकेर हिँडेका मान्छे हौँ। भोलिका दिनमा यो जापान जस्तै नहोला, अझ यो पनि भन्दा धेरै राम्रो पनि बन्न सक्छ। साधन र स्रोत नेपालमा छ प्रशस्त। त्यसले गर्दाखेरि यहाँको विकास हेरेर यहाँका हाम्रा अग्रजहरू जसले सत्ता सञ्चालन गरे तिनीहरूले पनि हेर्न आएकै छन् पक्कै पनि हिजोका दिनमा र भोलि पनि हेर्नेछन्। र यहाँ भएको कुरालाई पनि हामीले हाम्रो क्षेत्रमा हाम्रो पाटोमा त्यहाँ पुगेर सम्बन्धित ठाउँमा कुरा राखेर यसको कुरालाई अलिकति चाहिँ अगाडि बढाउने कुरामा एउटा जोड दिने कुरामा म पनि अलिकति इच्छुक भएको छु यस सवालमा।
जापानको विकास र नियमहरूबारे केही अनुभव गर्नुभयो होला पक्कै पनि। देशमा फर्केर कसरी सदुपयोग गर्नुहुन्छ भन्ने विषयमा यहाँ माथिल्लो प्रश्नमा यहाँले जोडिसक्नुभयो।
हजुर,
म अर्को प्रश्नतर्फ जान चाहन्छु। जापानको के कुरा राम्रो लाग्यो यहाँलाई जो हाम्रो नेपाली समाजले आवश्यक पर्दछ वा पर्ला?
यहाँको मैले अनुभव गरेको सबैभन्दाको यहाँ राज्यले बनाएको सिस्टम छ नि जुन, यो सिस्टममा चाहिँ नि जनताले साथ दिएको कुरा मन पर्यो मलाई। हामी श्रमजीवी वर्गको चाहिँ एउटा श्रमको विश्वास गर्ने हाम्रो विचार हाम्रो पार्टीले लिएको चाहिँ जुन हो, श्रमजीवी वर्गको उत्थानको लागि हाम्रो समाजमा जुन श्रम गर्न पर्ने हो त्योभन्दा यो देशमा श्रमप्रति असाध्यै विश्वास गरेको जनताले देखेँ मैले। र राज्यले लागेको नीति निर्माण नीति अनुरूप यहाँका चाहिँ नागरिकहरू प्रतिबद्ध भएर देश विकासको लागि लागेको देखेँ। त्यो अत्यन्तै खुसीको कुरा छ। जबसम्म मान्छेले आफ्नो श्रमप्रति विश्वास गर्दैन तब पनि मुलुक परिवर्तन हुन सक्दैन भन्ने त्यही कुरा मलाई असाध्यै मन परेको छ। यहाँको सिस्टम, जनताको मेहनत, कामको जिम्मेवारी यसमा असाध्यै राम्रो लागेको छ मलाई यो विषयमा।
पक्कै पनि। अब हामी प्रसङ्ग फेर्न चाहन्छौँ। यहाँ लामो समय राजनीति, त्यही पनि कम्युनिस्ट पार्टीमा आबद्ध भएर देशको एउटा कुनै न कुनै ठाउँबाट देशलाई माथि उठाउनको लागि पहल गर्ने एउटा क्षेत्रमा हुनुहुन्छ। यहाँको पार्टीसँग सम्बन्धित प्रश्नमा जाँदैछु म। बागलुङ नेपालको राष्ट्रिय जनमोर्चाको गढ भएको जिल्ला भनेर चिनिने जिल्ला हो। एउटा समयमा दुईजना सांसदसम्म भएको देखिन्छ इतिहास हेर्दा। पछिल्लो निर्वाचनकै कुरा गर्ने हो भने प्रदेशसभामा दुईजना सांसद, तीनजना सांसद थिए, तर अहिले एकजनासम्म पनि जित्न सक्नु भएन। यो विषयमा के छ? राष्ट्रिय जनमोर्चा कमजोर भएको बागलुङमा?
हाम्रो पार्टीको विचार, राजनीतिक दर्शन जति ठिक भए पनि त्यसलाई चाहिँ नि काममा एउटा ढाल्नको लागि एउटा पार्टीका कार्यकर्ता, समर्थक, शुभचिन्तक, जनता सबैको साथ, समर्थन र सहयोग चाहिन्छ। पार्टीभित्र एउटा सालको रुख जस्तो तिनवटा पाटो हुन्छ।
पार्टी एउटा नीति निर्माण गर्ने भनेको केन्द्र हो, अनि प्रदेश अहिले तत्काल चाहिँ एउटा चाहिँ हाम्रो पार्टीले निर्माण भन्दा पनि अहिलेको संविधानले निर्माण गरेको चाहिँ प्रदेश अनि स्थानीय तह भनेको छ। त्यस्तै जनता पनि पार्टीका कार्यकर्ता पनि एउटा केन्द्र अनि जिल्ला र स्थानीय तहका साथीहरूको एउटा कुन तहमा बसेर काम गर्ने हो र पार्टीले नीति निर्माण गरेको चाहिँ कार्यक्रममा कति फलो गर्ने हो भन्ने कुरा एउटा आत्मसात गर्न सकिएन भने त्यो पार्टीको नीति र कार्यक्रम सफल हुन सक्दैन। विश्वास त्यसैमा चाहिँ अब एउटा विश्वास गर्न सकिएन भने अहिलेको तत्काल चाहिँ हामीले देखेको अहिले जनतामा जसले सत्ता सञ्चालन गर्यो अहिलेसम्म सरकारमा बसेर यिनको गतिविधि त्यहाँ चलाएको हुँदाखेरि गलत नीति र चाहिँ गलत कार्यक्रम सञ्चालन गर्ने जनतामा निराशा पैदा भएको छ। त्यो निराशाले हाम्रो पार्टीभित्रका चाहिँ कैयौँ कार्यकर्ता, शुभचिन्तक, जनता समर्थकलाई पनि छोएका कारणले हाम्रो पार्टीको नीति गलत भएर होइन, अहिले चलाएको सत्ताधारी पार्टीहरूको चाहिँ गलत नीतिका कारणले, सरकारको रवैयाका कारणले हाम्रो पार्टीमा पनि त्यो एउटा भ्रम सिर्जना भयो र हाम्रा कैयौँ कार्यकर्ता त्योपट्टि बकिएर हाम्रो पार्टी कमजोर भएको छ। हाम्रो पार्टी मात्रै होइन, जसले सत्ता चलायो हिजो ठुलो हिसाब पकड बनाएका पार्टीहरू पनि आज धराशायी भएर कमजोर भएको अवस्था हो। त्योभित्र हाम्रो पनि पार्टीभित्र पनि त्यो रोग लागेको छ केही। तर हामी के कुरामा विश्वास गर्दैनौँ भने सधैँ सधैँ यो निराशावादी चिन्तनले भन्दा पनि भोलि आशा जाग्छ, भोलि यसको विकल्प खोज्नुपर्छ भन्ने विश्वास चाहिँ हाम्रो पार्टीको नेतृत्वले गरेको छ। त्यही दिशामा हामी अगाडि बढेका छौँ र त्यही कारणले साथीहरू आएको निराशा हो। भोलि विकल्पको लागि चाहिँ फेरि तयार हुन्छ, एउटा शक्ति तयार गर्नुपर्छ र शक्ति तयार गर्नुपर्छ र परिवर्तन आउन सक्छ भन्ने विश्वास छ हामीलाई।
पछिल्लो पटक गण्डकी प्रदेशमा सरकार गठनको कुरामा राजमोलाई भ्रष्टाचारको आरोप लागेको देखियो। राजमो जस्तो पार्टीले आरोप लाग्नु मात्रै पनि भ्रष्टाचारको एउटा चाहिँ प्रमाण भएको जस्तो अनुभूति गर्छौँ हामीले पनि देख्छौँ, किनकि राजमोको एउटा छुट्टै छुट्टै छवि देखिन्छ। चित्रबहादुर केसीजीको एउटा चाहिँ छुट्टै छवि छ र उहाँको छविले नै राजमोको पहिचान गराउँछ अझ विशेष भन्नुपर्दा। तसर्थ यो स्वच्छ छवि भएको पार्टीलाई भ्रष्टाचारको आरोप लाग्नु मात्रै पनि भ्रष्टाचार गरेको ठहर होइन र? के लाग्छ यहाँलाई यो विषयमा?
होइन, भ्रष्टाचार चाहिँ नि अरू पार्टीले पर्याप्त रूपमा गरे भ्रष्टाचार, त्यही कुराले राजामौलीले भ्रष्टाचार गरो भन्ने जुन चाहिँ एउटा चाहिँ नि आरोप आएको छ हाम्रो पार्टीमाथि, तर हामीले यथार्थमा गहिरिएर चाहिँ त्यसको प्रमाण आधारहरू भेट्टाउन सकेका छैनौँ। त्यस्तो भेटिने बित्तिकै हाम्रो पार्टीले हाम्रो पार्टीका साथीहरूलाई कुनै दिन पनि छुट दिएको छैन। त्यो इतिहासले एउटा देखाएको कुरा हो र अरूले चाहिँ विरोधीहरूले चाहिँ हामीलाई कमजोर बनाउनको लागि यो चाहिँ एउटा खालको आरोप आएको छ। भोलि कतै चाहिँ नि हाम्रो पार्टीभित्र आन्तरिक रूपमा खोजनीति गर्दा गर्दै त्यो दिशामा एउटा आधार प्रमाणहरू भेटियो भने त अवश्य पनि त्यो जो जहाँबाट कमजोरी भयो त्यसको लागि कारवाही गरेर जान्छ र पार्टीले चाहिँ आफ्नो व्यक्तिलाई भन्दा आफ्नो नीतिलाई चाहिँ महान मानेर गएको छ। कसैले व्यक्तिले गर्यो भन्दैमा त्यसलाई जोगाएर ढाकछोप गर्नुपर्ने भन्ने पनि छैन र हामीले आधार प्रमाण भेटियो भने त्यसलाई कारवाही हुन्छ र भोलि देशमा हुने भ्रष्टाचार, अन्याय, अत्याचार, गलत नीतिका चाहिँ कार्यक्रमहरू सबैको विरोध गर्दै आएको छ र अहिले पनि हामीले यो त्यो कुरामा विरोधीहरू लागेको लान्छना हो र त्यसको अनुसन्धानमा कुनै दिन फेला पऱ्यो भने त्यो जनतामा सार्वजनिक हुनेछ र पार्टीभित्र आन्तरिक वा बाह्य कुनै पनि ढङ्गले त्यसको कारवाहीको पाटो अगाडि बढ्न सक्छ।
होइन, जस्तो म बिचमा मैले तपाईँको कुरा काटेँ, कुनै व्यक्तिको नाम चाहिँ लिन चाहेन म, फलाना व्यक्तिले भ्रष्टाचार गरेको, उसको नेतृत्वमा भ्रष्टाचार गरेको भन्ने तपाईँको व्यक्ति नै टोकेर पोखरामा तपाईँको जुलुस आन्दोलन मचिएको हामीले देखियो, त्यो विषयमा पनि स्पष्ट पारिदिनुहोस् न जनतालाई।
होइन, त्यो भन्यौँ हामीले कतै शङ्काको आधारमा कतै सानो त्रुटि भएका कारणले एउटा कुरा कमजोरी देखिने अर्कोतिर लगेर विषयवस्तुलाई अन्तर एउटा गरेर चाहिँ गतिविधि त अपनाउँछन् विरोधीहरूले गर्ने काम हो। तर यथार्थ चाहिनेमा हामी गयौँ भने त्यसलाई चाहिँ हामीले पनि अनुसन्धानको पाटो अगाडि बढाएका छौँ सम्बन्धित ठाउँबाट। त्यसलाई चाहिँ हामीले अहिले भर्खरै हामीले यो भनेर हजुरले भन्नुभयो नाम चाहिँ लिन जरुरी भएन। भोलि त्यो व्यक्तिलाई कुनै आन्तरिक कारवाही पनि हुन सक्ला, कतै भोलि बाहिर ल्याउनु पर्ने भए पनि आउन सक्ला। त्यसलाई त्यो आधारमा चाहिँ हामीले चाहिँ त्यसको आरोप खेप्न सक्दैनौँ।
यहाँलाई मैले प्रश्न अलि विशेष तरिकाले कसरी गरिरहेको छु भन्दा, यहाँले गण्डकी प्रदेशको नेतृत्व गर्नुभएको छ पार्टीको तर्फबाट, त्यसैले बढीमा म चाहिँ प्रदेश र जिल्लालाई समेटेर मैले प्रश्नहरू तयार पारेको छु। त्यसैले तपाईँको जिल्लामा पार्टीका कार्यकर्तामा निकै असन्तुष्ट देखिन्छन्, पार्टीका कार्यकर्ताहरू निकै असन्तुष्ट देखिन्छन्। पार्टीले कार्यकर्तालाई समेट्न नसकेको हो या कार्यकर्ता नै विचारबाट विचलित भएका हुन्, के भन्नुहुन्छ? यहाँ त प्रदेशको सचिवको जिम्मेवारी सम्हाल्नु भएको व्यक्ति हो, पार्टीभित्र यो प्रकारको समस्या किन उत्पन्न भइरहेको छ?
अब यसमा माथि नै पनि अलिकति कुरा त मैले ल्याएँ, तपाईँ यहाँनिर आउनुभयो भन्दा पार्टीको नीति र कार्यक्रमलाई फलो गर्न नसकेपछि, काम गर्न खटनपटनमा काम गर्न नसकेपछि, अनि अहिले तत्कालै केही वर्ष पहिला हाम्रो एउटा चाहिँ पार्टीको आठौँ महाधिवेशन भएको थियो।
हजुर,
त्यो महाधिवेशनको सिलसिलामा पार्टीले विभिन्न विचारहरू प्रस्तुत गरेको थियो। त्यसमा विभिन्न भिन्न मत राख्ने साथीहरू पनि त्यहाँ तयार हुनुभएको थियो। त्यसले एउटा जीवित पार्टीभित्र चल्ने एउटा दुई लाइनको सङ्घर्ष त हाम्रो पार्टीको मूल नीति नै हो। त्यसैको आधारमा कैयौँ गुटबन्दी गरेर नयाँ चाहिने कार्यकर्ताहरूलाई, नयाँ चाहिने साथीहरूलाई, नयाँ चाहिने नपर एउटा जिम्मेवारी ठाउँमा बस्ने साथीहरूलाई पनि एउटा गुटबन्दी गर्ने, पार्टीभित्र चाहिँ गुटबन्दीको श्रृङ्खला बढाएर जाने, अनि गएर चाहिँ बाहिर चाहिँ त्यो पार्टीको नीति र कार्यक्रमभन्दा बाहिर गएर, अनुशासनभन्दा बाहिर गएर जुन चाहिँ साथीहरूले चाहिँ एउटा सार्वजनिक गर्ने काम गर्नुभयो, त्यसले गर्दाखेरि बागलुङलाई पनि र देशलाई प्रवासमा पनि त्यसले अत्यन्त गम्भीर क्षति भएको छ। अब अहिले भन्नुपर्दा अब न पार्टीलाई चाहिँ नपरो बलियो बनाएर लाने कुरा साथ दिन सक्नुभयो साथीहरूले त्यो महाधिवेशन पछिको गतिविधिले, न त चाहिँ नि त्यसको विकल्पमा कुनै चिज अगाडि बढाएर लानुहुन्छ भन्ने हामीलाई आफूलाई विश्वास छैन। त्यो कुराले पार्टीको जिल्ला र केन्द्रमा पनि र प्रवासमा पनि यसले केही क्षण हामीलाई कमजोर बनाएको छ। त्यो यथार्थ हो, यहाँहरू सबैले बुझ्नुहुन्छ। र भोलिका दिनमा हिजो कैयौँ पार्टीको चाहिँ जिम्मेवारी पदमा बसेका साथीहरू पनि पार्टी छोडेर पार्टी फुटाउने काम गर्नुभयो र आज उहाँहरूको चाहिँ नाम कहाँ जोडिएको छ, कहाँ गएर काम गर्नुभएको छ, कुन ठाउँमा बस्नुभएको छ तपाईँ हामीले देखेका छौँ। र अहिले जुन चाहिँ गतिविधि गराएर अगाडि बढ्नुभएको साथीहरूले, उहाँहरूले पनि त्यो भोलि निश्चित एउटा टुङ्गा पुग्न सकिन्छ, परिवर्तनको दिशामा जान सक्छ भन्ने हामीलाई विश्वास छैन। तर साथीहरूलाई निराशा बनाएर हाम्रो पार्टीबाट झिकेर बाहिर लाने अनि गएर त्यहाँ पनि बचाउन नसक्ने र अरू प्रतिक्रियावादीहरूलाई फाइदा पुग्ने चाहिँ काम भएको छ। त्यसले गर्दा बागलुङमा पनि सङ्गठन अलि एकछिन कमजोर भएको अवस्था त छ अहिले, तर भोलि फेरि पनि त्यसको विकल्प चाहिँ नि आउन नसकेपछि त फेरि पनि हामीले नयाँ चाहिँ नि गतिविधि अगाडि बढाएर अगाडि जानुपर्छ भन्ने हामीलाई विश्वास छ। हामीले त्यही रूपमा काम गरेका छौँ, हामी कहिले पनि विचलित भएका छैनौँ, त्यही दिशामा अगाडि बढ्नै पर्छ भन्ने हाम्रो आम साथीहरूसँग पनि अनुरोध छ।
अब हुन त प्रश्न त्यही तपाईँको मैले माथि गरेको प्रश्नको हेराघेरीमै फेरि अर्को प्रश्न पनि मैले तयार पारेको छु। जस्तो बागलुङ, अर्घाखाँची, प्युठान जस्तो जिल्ला चाहिँ राजमोको किल्ला भनेर चिनिने गर्दथ्यो एउटा समयमा। तपाईँको अहिले तिनै जिल्लामा निकै सङ्गठन कमजोर भएको देखिन्छ। अब सङ्गठन मजबुत बनाउन कस्तो भूमिका खेल्छ यहाँको पार्टीले? नयाँ योजनाहरू के कस्ता छन्? किनकि यहाँ त राष्ट्रिय राजनीतिसँग पनि जोडिनु भएको छ प्रदेश सँगसँगै, त्यसैले यो विषयमा पनि केही बताइदिनुहुन्छ कि?
हाम्रो पार्टीले अहिले यो 2080 साललाई तिनवटा अभियान चलाएको छ। एउटा अभियानको नाममा एउटा लेनिनको चाहिँ शतवार्षिक कार्यक्रम, कमरेड लेनिनको शतवार्षिक कार्यक्रम, अनि गएर पार्टीको कम्युनिस्ट पार्टीको स्थापना भएको हिरक 75औँ वर्षको हिरक जयन्ती, अनि गएर पार्टीको 9औँ महाधिवेशनलाई जोडेर तिनवटा कार्यक्रम चलाएको छ। हामीले पार्टीलाई सुसूत्र रूपमा अगाडि बढाउनलाई, क्रियाशील बनाउनलाई कैयौँ ठाउँमा सदस्यता वितरण, सङ्गठन गठन, पुनर्गठन, नवीकरण, अनि गएर पार्टी गठन पुनर्गठन, अनि गएर नयाँ सदस्य भर्ती गर्ने, प्रशिक्षण चलाउने, अनि क्लास चलाउने, सभा गर्ने, विरोध सभाहरू गर्दै जाने, पार्टीका गतिविधिलाई अगाडि लाने र गलत प्रवृत्ति अप्नाएर जाने अरू विभिन्न पार्टीका गतिविधिलाई एउटा जनताको बिचमा लगेर चिरफार गर्दै लानुपर्छ र जनतालाई कमसेकम सङ्गठित गर्दै पार्टीमा भर्ना गर्ने काम चाहिँ हाम्रो पार्टीले अहिले यो वर्ष एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको छ। यही सिलसिलामा पार्टीलाई सशक्त बनाउनको लागि यो तिनवटा अभियान सफल गर्न सकियो भने यहाँहरू सबैले देशबाट प्रवासबाट सबै साथीहरूले आफ्नो ठाउँमा जुन जिम्मेवारी बोकेर बसेका छौँ, सबैले त्यो पार्टीले नीति निर्माण गरेको कार्यक्रमलाई अगाडि बढाउन सकियो भने भोलिका दिनमा यसको चाहिँ नि स्वरूप बदल्न सकिन्छ भन्ने विश्वासका साथ हाम्रो पार्टीले जिल्लामा पनि र देश र प्रवासमा पनि त्यो अभियान चलाएको छ। त्यो दिशामा अगाडि गयौँ भने पक्कै पनि हामीले व्यक्तिगत स्वार्थभन्दा पनि जनता र देशको मुक्तिको लागि, परिवर्तनको लागि चाहिँ सोचाइ बनाएर हामीले आफ्नो ठाउँबाट सहयोग गर्न सक्यौँ भने पार्टी फेरि पनि अगाडि बढ्छ। हाम्रो नीति गलत छैन, त्यसलाई कार्यान्वयन गर्ने बाटोमा कतिपय निराशाहरू आएका छन्, त्यसलाई चिर्नको लागि हामीले सदैव सदैव साथीहरूलाई प्रशिक्षित, अध्ययन अनि काम, निर्णय, व्यवहार सबै कार्यान्वयन गर्ने गयौँ भने पक्कै पनि हामीले एउटा सङ्गठनलाई सशक्त बनाउनु पर्छ र बनाउन सकिन्छ भन्ने विश्वासमा हामी अगाडि बढेका छौँ। यो तिनवटा अभियान सफल पार्न सकियो भने सबै क्षेत्रबाट हाम्रो सङ्गठन अलिक बलियो भनेर जान्छ। अर्को वर्ष हामीले केही अगाडि बढाउन सक्छौँ आन्दोलनलाई भन्ने विश्वास छ।
जस्तो मैले यहीँनिर एउटा अर्को प्रश्न पनि जोडिहालेँ यहीसँगै।
संगठन पार्ट नियम वा एउटा जनपक्षीय विचार भएको कुरा यहाँले व्याख्या गरिरहनु भएको छ, तर तपाईँ कार्यक्रम जनतामा नलान सक्नु भएको हो वा जनताले नबुझाउन सक्नु भएको? पार्टीले त जनताको के अरे देश र जनताको पक्षमा काम गरिरहेको देखिन्छ यहाँको व्याख्या अनुसार, तर तपाईँको चुनावमा त्यसरी चाहिँ मतदान नगरिदिनु जनताले र तपाईँको विश्वास नगर्नु, यसको पछाडि के छ कारण?
अहिले जनताले ठुलो आशा भरोसा भनेको तत्कालै चाहिन पर्ने सामान्य काम, राज्यबाट हुने काम पनि चाहिन पर्यो, आशा गर्छ होइन।
सुन्नुभयो?
त्यो हाम्रो काटियो के अरे, काटियो।
जानु जानु भन्नु भन्नु, तपाईँ आवाज आइरहेको छ।
हेलो, त्यो आशा का पछाडि लागेर एउटाले गलत एउटा चाहिँ भ्रम पारेका कारणले सत्ता सञ्चालन गरेका पार्टीहरूले जुन भ्रम पारेका छन्, हाम्रो पार्टीले त्यो दिशामा हिजोको सङ्घीयता, यो संविधान निर्माण गर्ने बेला सङ्घीयताको विरुद्धमा जुन आवाज उठाएको थियो त्यसमा असहमति राखेको थियो। अहिले पनि हाम्रो आन्दोलन लगातार चलेको छ, तपाईँले देख्नु भएको छ देश विदेशमा यो सङ्घीयताको विरुद्धमा अमेरिकी साम्राज्यवादले जुन चाहिँ एउटा एमसिसीको नामबाट यहाँ नेपालमा चाहिँ एउटा एजेन्डाहरू पठाएर चाहिँ आफ्नो नीति र कार्यक्रम सञ्चालन गर्ने नीति बनाएको छ, गुरु योजना बनाएर आएको छ। त्यसको बारेमा पनि हामीले तत्कालै अस्ति मेची महाकाली अभियान सम्पन्न गरेका छौँ। त्यस्ता काममा चाहिँ लडाइँ गर्नको लागि, सङ्घर्ष गर्नको लागि साथीहरूले र जनताले दुःखभन्दा सुखको बाटो रोजेर केही तत्कालै फाइदा हुन्छ भन्ने दिशामा सोचाइ बनाएर जाँदाखेरि न त उनीहरूले त्यो आफ्नो एउटा आशालाई परिपूर्ण गर्न सकेका छन्, न त पार्टीभित्र सङ्घर्षमा दौडन सकेका छन्। त्यसले गर्दाखेरि हाम्रो पार्टीमाथि एउटा चुनौती छ र भोलि त्यो कुनै पनि गलत विचार बोकेका पार्टीहरूको पछाडि लाएर जानेहरूले पनि त्यसको मुक्ति हुन सक्दैन। त्यस कारणले भोलिका दिनमा पक्कै पनि पुनः सोचेर फेरि पार्टीमा चाहिँ नपरो सङ्घर्षमा अगाडि नउभिएसम्म केही परिवर्तन हुन सक्दैन। त्यसले गर्दा ती अहिले जुन सत्ता सञ्चालन गरेका छन् र नयाँ पार्टीहरू जन्मेका छन् एउटा भ्रमको खेती गरेर, त्यसले पक्कै पनि अन्तिम निश्चित टुङ्गोमा पुर्याउन सक्दैन। त्यस कारणले जनतामा पारेको भ्रमलाई चिरफार गर्नको लागि अहिले हामीले भन्यौँ अघि नै जान्न पऱ्यो तिनवटा अभियान, यो भित्र पनि धेरै साथीहरू कुर्बानी गर्नुपर्छ। नीति कार्यक्रम राम्रो भए पनि राम्रो कार्यकर्ता एउटा परिचालन गर्न सकिएन भने, कार्यकर्ताले ठिक दिशामा अगाडि बढाइदिएन नीतिलाई कार्यक्रम भने कमजोर हुन्छ र भोलिका दिनमा पक्कै पनि यो हामीले चाहिँ अगाडि बढाउन सक्छौँ र पार्टीले जुन लिएको नीतिलाई हामीले गाउँमा लिएर जानुपर्छ र भोलि अब यिनी गलत जुन सत्ताधारी पार्टीहरूले चलाएको गलत प्रवृत्ति, गलत एउटा नीति कार्यक्रम अनि भ्रष्टाचार, महँगी यिनी आदिको विरुद्धमा हामी जहिले पनि आवाज उठाएका छौँ र भोलिका दिनमा सशक्त कार्यक्रम लगाएर अगाडि जानुपर्छ। अहिले हामीलाई अब यही तीन अभियानको दिशामा हामीले चाहिँ एउटा चाहिँ सङ्गठन निर्माणमा जान्छौँ। त्यही दिशामा जाँदा जाँदै हाम्रो कार्यक्रमलाई पनि भोलि बलियो बनाउन सक्छौँ भन्ने हाम्रो विश्वास छ। यही दिशामा अगाडि बढ्ने चाहिँ नीति छ है हाम्रो अहिले। हजुर,
नवीनजी तपाईँको आवाज आएन।
यहाँले मैले हजुर सुन्नुभएको छ?
हजुर अहिले आएको छ, ल भन्नुहोस्।
यहाँले सङ्घीयताको विषयलाई जोडिहाल्नुभयो मैले उत्थान गर्नुभन्दा पहिला। जस्तो राष्ट्रिय जनमोर्चाले नेपालमा सङ्घीयता ठिक छैन भन्ने विषयमा पटक पटक चाहिँ आन्दोलन गरेको देखिन्छ, तर यहाँहरू स्वयं सङ्घीयता ठिक छैन भन्दा भन्दै पनि फेरि यो सङ्घीय प्रणालीको निम्ति के अरे पक्षमा चुनाव लड्नुहुन्छ, यहाँहरूको सांसदहरू पनि भएको देखिन्छ, जितेको देखिन्छ। पछिल्लो पटक दुई तिनजना सांसद पनि हुनुहुन्थ्यो, अहिले एकजना प्रदेश सभामा सांसद हुनुहुन्छ। यहाँहरू सङ्घीयताको विरोध गरी पनि राख्नुहुन्छ अनि फेरि त्यसलाई सदुपयोग फेरि किन गर्नुहुन्छ? जनताको आँखामा छाडो हाल्ने जस्तो कुरा त होइन यो कतै?
त्यस्तो हुन सक्दैन कदापि।
जनताले भ्रममा राख्नु भएको त छैन।
अहिले यो संविधानले दिएको चाहिँ जुन संहिताको चाहिँ कुरा पास गरेर गएको छ, यो संविधानले देखाउने गतिविधिको बारेमा सङ्घमा के के काम हुन्छन्, प्रदेशबाट के के काम हुन्छन्, स्थानीय तहबाट के के काम हुन्छन् भन्ने कुरामा हाम्रो साथीले अध्ययन गर्नको लागि त्यहाँभित्र भएका गलत क्रियाकलापको एउटा बुझेर जनतामा एउटा पर्दाफास गर्नको लागि, जनतामा ल्याएर चाहिँ त्यसको अविश्वास एउटा कायम गर्नको लागि प्रदेशभित्र यो गलत क्रियाकलाप हुन्छ भनेर त्यहाँभित्र पसेर त्यो जुन चाहिँ प्रदेशले गर्नुपर्ने क्रियाकलाप हो त्यसको गलत नीतिलाई बुझ्नको लागि त्यहाँ पार्टीले चाहिँ आफ्ना कार्यकर्तालाई पठाउने गरेको छ। त्यसले गर्दा नै अहिले प्रदेश खारेज हुने अवस्थामा पुगेको छ। जुन प्रदेशको चाहिँ एउटा संहिताको विरुद्धमा प्रदेश चाहिन्न भन्ने हाम्रो पार्टीको नीति थियो, तैपनि त्यहीँभित्र बसेर त्यसका कमी कमजोरीलाई खोजेर खोतलेर चाहिँ बाहिर ल्याउने काम गर्दै जाँदा अहिले हेर्नु भएको छ कति संविधान बनेको चाहिँ 8-10 वर्ष नहुँदै अब यो सङ्घीयता धान्न नसकिने स्थितिको सिर्जना भएको छ। अहिले राष्ट्रमा जसले सञ्चालन गरेको छ सत्ता, उनीहरू नै अहिले धराशायी हुने अवस्था आएको छ। त्यो गतिविधि गलत क्रियाकलाप बुझ्नको लागि हाम्रो पार्टीले त्यहाँ पठाएको छ। सदैव त्यो नीतिलाई अवलम्बन गरेर जान्छ भन्ने हाम्रो पार्टीले विश्वास पनि गरेको छैन। अहिले केही त्यहाँभित्र भएका खराबीहरूलाई बाहिर ल्याउनका लागि चाहिँ हाम्रो पार्टीले भाग लिन पठाएको छ त्यहाँ कार्यकर्तालाई, हाम्रा नेताहरूलाई। भोलि यो पक्कै पनि यसलाई धराशयी बनाएर जाने कुरामा हाम्रो पार्टीले विश्वास गरेको छ। त्यही दिशामा हामी अगाडि बढ्छौँ।
यहाँले पार्टी निर्माण गर्न बागलुङमा लामो समय खर्चिएको देखिन्छ। अहिले यो पार्टी कमजोर हुनुमा यहाँको असफलता हो या कसरी लिनुभएको छ? हुन माथि केही कुराहरू आइसकेका छन्, तैपनि यहाँले नेतृत्व गरिरहँदा बागलुङमा सङ्गठन कमजोर हुँदा यहाँको असफलता हो या केही छुट्टै विषय छ यसमा? कसरी लिनुभएको छ यहाँले?
हाम्रो असफलता हो भन्ने हामीले विश्वास गर्दैनौँ। यो चुनावमा यही चुनावले नै परिवर्तन गर्छ भन्ने हाम्रो पार्टीको विश्वास पनि छैन। एउटा अहिले यसलाई चाहिँ उपयोगको नीति लिएको छ पार्टीले, धेरै पहिलाबाट भन्दै आएको छ। अब यो व्यवस्थाबाट, यो पुँजीवादी व्यवस्थाबाट जनताको आमूल परिवर्तन हुन सक्दैन र जनताको एउटा मनोभावनालाई बुझेर, त्यहाँका खराबीहरूलाई बुझेर भोलि यसले अन्ततोगत जनताको मुक्ति हुन सक्दैन भन्ने कुरा विश्वास दिलाउन सकियो भने फेरि हाम्रो पार्टीको जुन नीति लक्ष्य छ, एउटा उद्देश्य छ, जहाँ जानुपर्ने गन्तव्यमा त्यो दिशामा जनतालाई सङ्गठित गर्न सजिलो हुन्छ र बाहिर बसेर चाहिँ नपऱ्यो भन्दा त्यहाँभित्र गएर चाहिँ सङ्गठित गर्नलाई त्यहाँको खराब कुरालाई बाहिर ल्याएर चाहिँ नपऱ्यो जानु ठिक हुन्छ भन्ने हिसाबले हामीले पार्टीले निर्णय गरेको कुरालाई कारण गरेका छौँ। त्यो बागलुङमा पनि कैयौँ हामीले निर्माण गरेका नेताजीहरू, हिजोका कार्यकर्ताहरू आज चाहिँ त्यही जुन चाहिँ पार्टीले विश्वास गरेर चाहिँ सम्बन्धित स्थानीय तह, प्रदेश अनि गएर सङ्घमा जुन पठायो एउटा प्रतिनिधि बनाएर, उहाँहरू आज हाम्रो पार्टीमा रहन सक्नु भएको छैन। पार्टीले उहाँलाई चाहिँ जुन ढङ्गले विश्वास गरेको थियो, अब उहाँहरूले त्यो विश्वासभन्दा बाहिर गएर काम गरेका कारणले, उहाँहरू आफू खट्नु नसकेका कारणले, कतिपय लोभ लालचा एउटा भ्रममा एउटा जान उद्धत भएका कारणले नै पार्टीलाई एउटा कमजोर बनाउन खोज्नु भएको छ, खोजिएको छ। त्यो कारणले नै हाम्रो पार्टी अहिले केही समय कमजोर भएको छ। र जनताले के पनि बुझेका छन् भने जसलाई त्यहाँ पदमा पुर्यायो त्यसले पार्टीको कामभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थलाई गए भन्ने कुरा चाहिँ नपरो विश्वास पनि गर्दै गएको छ। अहिले एकछिन हामीले चाहिँ कार्यकर्ता जति भर्ना गरेको छ, पार्टीले जति जिम्मा दिएको छ, त्यो अप्ठ्यारो बाटोमा अडिन नसकेका कारण नै अहिले पार्टीलाई कमजोर भएको महसुस भएको छ। निष्कलङ्क भएर चाहिँ काम गर्ने कार्यकर्ता तयार पार्दै गयौँ भने यो विद्यालय हो, विश्वविद्यालय हो, विद्यालयमा पनि जति विद्यार्थी भर्ना हुन्छन् ती सबै फर्स्ट डिभिजनमा पास भएको देखिँदैन। पार्टीमा काम गर्दा पनि कैयौँ गलत मान्छे बाहिरिँदै जान्छन्, फेरि भर्ना गर्दै जाने हो। यहाँ भएका साथीहरूले भोलि काम त्यसलाई एउटा संस्थागत ढङ्गले चाहिँ बढाउँदै जाँदाखेरि केही कठिनाइ हुनसक्छ, केही टाइम लाग्न सक्छ। त्यसले गर्दाखेरि निश्चित रूपमा भोलिका दिनमा बागलुङ लगायत देशका सबै भागमा र ठुलो जनशक्ति अहिले जसले राज्य सञ्चालन गरेको छ, सत्ता सञ्चालन गरेको छ, रोजगारी देशमा दिन नसकेका कारणले वैदेशिक रोजगारको नाममा खोलेर नेपालका युवा युवतीलाई विदेशमा एउटा पलायन बनाउने नीति गराएको छ। त्यसले गर्दा नै हाम्रो पार्टीलाई पनि ठुलो क्षति भएको छ। भोलि यो विदेशमा चाहिँ रोजगारीको लागि पठाउने भन्दा पनि स्वदेशमै रोजगारको सिर्जना गरियो भने त्यहाँ हुने चाहिँ विकास निर्माण, जनताको परिवर्तन, आशा भरोसाको केन्द्र बन्न सक्छ भन्ने विश्वास छ। यो विदेशमा आउने जुन चाहिँ एउटा नीति बनाएको छ त्यसलाई चाहिँ सकेसम्म हाम्रो एउटा पहुँच पुर्याएर निरुत्साहित गर्नुपर्छ भन्ने विश्वास छ हामीलाई। र आज विदेशमा बसेर जुन स्वाभिमान भएर बाँच्न पर्ने हो त्यो दिशामा पनि यहाँ आएर मैले देखिनँ, कैयौँ साथीहरूलाई कैयौँ विडम्बनाहरू पनि देखेँ। विश्वका कुनै पनि ठाउँमा सुरक्षित चाहिँ छैन। त्यसले आफ्नो देशमा जसरी स्वाभिमान भएर बाँच्न सकिन्थ्यो त्यो सबै क्रियाकलाप चाहिँ राज्य सञ्चालन गर्ने एउटा नेतृत्वले गराएको गतिविधि हो। यो व्यवस्थाभित्र, यो पुँजीवादी व्यवस्थाभित्र जनताले चाहिँ नपरु जुन चाहना इच्छा जाहेर गरेका छन्, देशको साधन स्रोत प्रयोग गर्न पर्ने थियो, त्यो दिशामा नसोचेका कारणले हामीले दुःख पाएका छौँ। र केही समय यो व्यवस्थाभित्र अझै पनि दुःख पाउने, कष्टकर जीवनयापन गर्नुपर्ने अवस्था छ। केही साथीहरूले कमाउनु भयो होला केही पैसा, तर त्यो व्यक्तिगत लागि र केही समाज पनि होला, तर अन्ततोगत जनताको चाहिँ नपरु आम परिवर्तनको लागि मुलुकभित्रै उद्योग धन्दा अनि कल कारखाना, त्यहाँको जल जङ्गल र जमिनबाट आउने स्रोतहरू एउटा हामीले पर्याप्त रूपमा उत्पादन गर्न सक्दैनौँ, तबसम्म देशमा रोजगारीको व्यवस्था पनि हुन सक्दैन। त्यो दिशामा सोचेर भोलि त्यस दिशामा सोचेर त्यो देशलाई औद्योगिकरण गर्न जान सकिन जहिलेसम्म, तहिलेसम्म हाम्रो देशले अझै पनि धोका पाउनेछ र युवा युवती यहीँ विदेशमा चाहिँ बरु एउटा भौतारिने बाध्य छन्। त्यो दिशामा जानको लागि त परिवर्तन पक्कै चाहिन्छ। अहिलेको सरकारले, अहिलेको व्यवस्थाले त्यो दिशामा लान्छ भन्ने कुरा भन्दा पनि अझै दुःख दिने व्यवस्था अवस्था सिर्जना गर्नेछ। यही कुरा छ हाम्रो उसमा
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
बुझाइमा।
जापान भ्रमण पारिवारिक मात्रै हो कि यहाँका केही योजना, यहाँ केही साङ्गठनिक योजना सहित आउनुभएको छ कि के छ, यो विषयमा पनि बताइदिनुहुन्छ कि?
अब म साङ्गठनिक हिसाबले अब जुन एउटा जिम्मा लिएर आएको थिइनँ, केही केही चाहिने पार्टीका गतिविधिहरू पार्टीका साथीहरूसँग आन्तरिक रूपमा चाहिँ एउटा कुराकानी पनि चलेका छन्। यहाँ हामीले मलाई केन्द्रले जुन चाहिँ हामी 3 अभियान भनेका छौँ त्यो दिशामा ठ्याक्कै काम गर्ने भनेर त पठाएको थिएन, त्यो जिम्मा ल्याएको पनि होइन मैले। र अहिलेको 3 अभियानका केही दस्तावेजहरू पनि ल्याएर मैले साथीहरूको बिचमा अध्ययन गर्नुहोस् भनेर चाहिँ गरेका छौँ। र अर्को यो हामीले जहाँ जहाँ भेटेका छौँ हाम्रो पार्टीको गतिविधि कतिपय साथीहरूसँग जवाब सवाल गर्दाखेरि छलफलहरू भएका छन्। यो दिशामा जुन जिज्ञासा राख्नुभएको छ साथीहरूले, हामीले एउटा संस्थागत भन्दा नि भेटघाटको क्रममा छलफलहरू चलेका छन्। र अर्को कुरा हामीले बागलुङ जिल्लामा यहाँले जुन कुरा उठाउनु भएको छ, बागलुङ जिल्लामा पार्टी कमजोर भएको महसुस भएको छ, साथीहरू निराश छन् भन्नुहुन्छ। अहिले हामीले यो बागलुङ जिल्लामा पनि धेरै वर्ष पहिला पार्टीको एउटा सम्पर्क स्थल, एउटा कार्यक्रम गर्ने स्थल गराउनुपर्छ भनेर कैयौँ रकमहरू पनि जोडजाम गऱ्यौँ। तिनी त्यो ठिक ढङ्गले चाहिँ नभएर हामीले सही समयमा त्यसलाई कार्यान्वयन गर्न सकेका हुनाले त्यो काम असफल हुँदै गएका थिए। लामो समयदेखि हाम्रो पार्टीले गराएको योजनालाई, जिल्ला जनमोर्चाले बनाएको कार्यक्रमलाई सफल गर्न सकिएको थिएन। अहिलेको घडीमा हामीले बागलुङमा अहिले तत्काल चाहिँ नि एउटा कार्यक्रम गर्ने स्थल, एउटा भवन निर्माण गर्ने अनि कार्यक्रम गर्ने स्थल पनि निर्माण गर्ने कति सकिन्छ त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने योजनाका साथ हामीले एउटा सोचाइ बनाएका छौँ। जिल्लाको कुनै भागमा त्यो एउटा जमिन लिएर भोलिका दिनमा त्यहाँ भवन निर्माण गर्ने र कार्यक्रमको लागि हाम्रो निश्चित योजना बनाएर आएका छौँ। त्यसलाई चाहिँ नि यहाँहरूले पनि एउटा आर्थिक नैतिक सहयोग गरेर एउटा टुङ्गोमा पुर्याइनेछ। पार्टी केन्द्रले, पार्टी जिल्लाले, जनमोर्चाले त्यो एउटा टुङ्गोमा पुर्याउन लागि यो जापानमा काम गर्ने साथीहरूसँग तत्कालको लागि केही योजना बनाएर आएको छ। त्यसमा यहाँहरूले सफल पारिदिनु भयो भने भोलि आना जिल्लाको जनमोर्चा चाहिँ कार्यक्रम स्थल गर्ने कहाँ हो भन्दाखेरि यहाँ हो, ठ्याक्क हामीले आफ्नो चाहिँ माताहतमा कार्यक्रम चलाउन सकिन्छ भन्ने हिसाबले हामीलाई धेरै अप्ठ्याराहरू परे। त्यसले गर्दा आफ्नो भवन गराउनुपर्छ भन्ने हिसाबले एउटा सोचाइ बनाएको जिल्ला जनमोर्चाले त्यो दिशामा त्यही योजना लिएर आएका छौँ। यहाँहरूको बिचमा यहाँहरूले अलिकति आफ्नो चाहिँ हिस्सा एउटा खर्च कटाएर केही सहयोग गरिदिनु भयो भने त्यो पनि हामीले निश्चित टुङ्गामा तत्कालै हामीले आन्तरिक तयारी पनि गरेका छौँ। त्यसलाई टुङ्गामा पुर्याउन सकिन्छ र भोलि हाम्रो गर्व पनि हुन्छ। हाम्रो पसिना, हाम्रो कमाइले, हाम्रो एउटा सहयोगले आज हामीले जिल्लामा आजसम्मको इतिहासमा हुन नसकेको काम एउटा काम हाम्रो बस्ने ठाउँ बनाउन सक्यौँ। अनि साथीहरूको प्रशिक्षण चलाउने, अहिले बागलुङमा कैयौँ चाहिँ भवनहरू भाडामा लिएर चलाउनुपर्छ। अनि आफूले भने जस्तो बेलामा पाइनै पाइन्न, धेरै कठिनाइ भएका छौँ। त्यसलाई अहिले निश्चित एउटा योजना बनाएर आएका छौँ हामीले। मलाई त्यो जिम्मा पनि
हस्, धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो आजको हाम्रो यो कार्यक्रममा। कार्यक्रमको निम्तोलाई सहर्षै स्वीकार गरेर यहाँले आफ्ना केही महत्त्वपूर्ण विचार र बागलुङ लगायत देशको एउटा राजनीतिक परिस्थितिको बारेमा केही महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। पक्कै पनि यहाँको जापान भ्रमण सफल रहोस्, हाम्रो यो टिमको तर्फबाट पनि यहाँलाई शुभकामना छ। अन्त्यमा मैले केही भन्न छुटाएका या तपाईँले भन्न चाहेका केही कुराहरू छन् कि?
खासै त्यस्तो अहिले केही एउटा छलफलबाट सबै कुरा त के पनि टुङ्ग्याउन सकिन्छ र हामीले पटक पटक छलफल गरेर अगाडि बढ्नुपर्ने हुन्छ परिस्थिति अनुसार। तर जुन यहाँ जापान आइसकेपछि मैले हाम्रो कैयौँ साथीहरूसँग पनि छलफल गर्दै गएको छु। जापान आइसकेपछि साथीहरूले कैयौँ संस्थागत हिसाबले हामीलाई भेटघाट गर्ने अवसर दिनुभयो, कैयौँ व्यक्तिगत हिसाबले पनि पार्टीको साथी हो यो र हामीले चाहिँ नि भेटघाटलाई बढी जोड दिनुपर्छ भनेर साथीहरूले आफ्ना कैयौँ जागिरहरूलाई र व्यवसायहरूलाई पनि पछाडि राखेर हामीलाई चाहिँ नि भ्रमणमा घुमफिर गर्ने, अध्ययन गर्ने मौका दिनुभएको छ। यसमा यहाँको हाम्रो सङ्गठन जापान नेपाली एकता समाज र राष्ट्रिय जनमोर्चासँग आबद्ध भएका साथीहरू र मेरा इष्टमित्र, व्यक्तिगत नाल नातेदारहरू सबैमा मैले हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने आज नेपालबाट यहाँ आएर जसरी यो चाहिँ मेरो विचार राख्ने चाहिँ आज चाहिँ एउटा अवसर दिनुभयो यहाँहरूले, आजको यो कार्यक्रम सञ्चालन गर्ने तपाईँहरूलाई अझ विशेष धन्यवादका पात्र बन्नुभयो भन्ने छ। आज यो कुराले सबैमा एउटा सन्देश पुर्याउन एउटा वातावरण सिर्जना गरिदिनु भयो। अरू कुरा पछिका दिनमा पनि धेरै छलफलहरू गरेर अगाडि बढ्नेछौँ र जुन आजको चाहिँ जुन वातावरण गराइदिनु भयो यहाँहरूप्रति म फेरि पनि बागलुङ र नेपालको तर्फबाट पनि पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद,
हस्, धन्यवाद। यहाँ आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
फेरि पनि पक्कै कुनै दिन कुरा गर्नेछौँ भन्दै अहिलेलाई छुट्टिन चाहन्छौँ। हस् त, नमस्कार।